भेडेटारमा रहेको स्काइ वाक चाहिँ यो तरिकाले बनाएको छ। यो मुनि सिसामा चाहिँ हेर्नु नहुने रहेछ, तल हेऱ्यो भने चाहिँ एकदम काली लाग्दो देखिन्छ, जसले गर्दाखेरि चाहिँ आफ्नो नजर चाहिँ यहाँ दाहिने बायाँ हेर्नुपर्ने रहेछ, तल काली लाग्दैन। ल यस्तो छ यहाँ भेडेटारको सिनहरू चाहिँ दामी छ है। ल यस्तो तरिकाले चाहिँ यहाँ बनाएको छ।
खस्यो बाबु, खस्यो।
मालको डाँडामा बुबा चाहिँ डढाउँदै हुन्छ। ल यहाँ बाबुहरूले मजाले नाच्दै हुनुहुन्छ। यो हो नि त। ल अहिले यहाँ हामी चाहिँ सपरिवार भेडेटार स्काइ वाकमा चाहिँ हामी भिजिट गर्न आइरहेछौँ।
बाबु हिसार न।
ल यहाँ बुबा सिँढी चढ्दै हुनुहुन्छ, जेठी छोरीले डोर्याउँदै हुनुहुन्छ। ल यहाँ मम्मीलाई साइली छोरी र माइली छोरीले डोर्याउँदै जानुहुन्छ सिँढी।
यहाँ यसरी हात लाएर के
तेर्सो खिचेपछि डल्लै त देख्छ त।
यो त के हो नि, नाकभन्दा ठाडो उकालो छ त।
अन्त नि तेर्सो खिचे भन्नु। लु आमालाई छोड्यो यिनीहरूले। तल छ त।
मम्मीलाई त साथ है। यो हाम्रो आदरणीय बुबाले भेडेटारको हरियो परियो डाँडा काँडा वन जङ्गलहरू मजाले चाहिँ अवलोकन गर्दै हुनुहुन्छ। ल यहाँ हजुरहरूले देख्न सक्नुहुनेछ भेडाको माउ र बच्चाहरू चाहिँ मजाले सजाएर राखिएको दृश्यहरू छ। यहाँ चाहिँ मजाले स्काइ वाक लेखिएको माथि नेपालको झन्डा चाहिँ फरफराइरहेको दृश्यहरू चाहिँ रहेको छ। ल यहाँ बाबु छोरी मजाले नाच्दै हुनुहुन्छ। यो हो नि त। भेडेटारमा रहेको स्काइ वाकमा चाहिँ हामी क्यामेरालाई मम्मी खुसीको साथमा चाहिँ स्काइ वाकमा चाहिँ हिँड्दै हुनुहुन्छ। त्यसै गरी हाम्रो दिदी हुनुहुन्छ मिना थेबे बनियनज्यू। त्यसै गरी यहाँ बुबा हुनुहुन्छ चन्द्रबहादुर थेबे लिम्बूज्यू, सरिता थेबे लिम्बूज्यू, त्यसै गरी यहाँ सीता मगर, अनि यहाँनिर सुपना थेबे, त्यसै गरी हाम्रो साइला भाइ राम नापो लिम्बूज्यू। यहाँ हामी सम्पूर्ण चाहिँ परिवार मिलेर यहाँ भेडेटारमा रहेको स्काइ वाकमा चाहिँ भ्रमण गर्दैछौँ। ल मम्मी त नडराई मजाले आइराख्नु भएको छ।
तल हेर्दा चाहिँ अलिकति डर लाग्दो रहेछ यहाँ चाहिँ।
बाबुलाई ल यस्तो तरिकाले चाहिँ यहाँ बनाएको छ।
खस्यो बाबु, खस्यो।
मालको डाँडामा बुबा चाहिँ डढाउँदै हुन्छ। के हुँदैन बुबा, आउनु आउनु, नडराइकन। तल चाहिँ यस्तो दृश्य छ, तल हेर्नु चाहिँ भएन।
यता हुँदैन, हेर्नु न, ऊ पर पारी पारी हेर्नु, पारी पारी हेर्नु, पारी पारी हेर्नु।
मजाले बादलहरू लागिरहेको छ।
ल यहाँ सबै यात्रुहरू चाहिँ यसरी स्काई वाकमा चाहिँ हिँड्दै हुनुहुन्छ। धेरै मान्छे भयो भने चाहिँ यहाँ हल्लिने रहेछ र डराइ पनि रहेको छ कति यात्रुहरू।
सेल्फी हान्नु नि हौ, सेल्फी नै हान्दैन।
ल यहाँ चाहिँ भेडेटारमा रहेको स्काइ वाक चाहिँ यो तरिकाले बनाएको छ। यो मुनि सिसामा चाहिँ हेर्नु नहुने रहेछ, तल हेऱ्यो भने चाहिँ एकदम काली लाग्दो देखिन्छ, जसले गर्दाखेरि चाहिँ आफ्नो नजर चाहिँ यहाँ दाहिने बायाँ हेर्नुपर्ने रहेछ, तब काली लाग्दैन। ल यस्तो छ यहाँ भेडेटारको सिनहरू चाहिँ दामी छ है। मान्छेहरू डराएर फेरि तल चाहिँ हेर्नु हुँदैन रहेछ, त्यहाँ दाहिने बायाँ चाहिँ हेर्नु। ल धन्यवाद। यो भेडेटारमा रहेको स्काइ वाक भिजिट गर्दाखेरि मलाई चाहिँ एकदम मनमा शान्ति भएको महसुस भएको छ। हजुरहरूलाई कस्तो लाग्छ यो भिडियोहरू? तपाईहरूले आफ्नो मनमा लागेको कुराहरू प्रतिक्रिया दिनु नभुल्नुहोला र यदि हजुरहरू भिजिट गर्नुभएको छैन भने भिजिट गरी आनन्द लिनुहोला भन्दै यो मेरो आजको भिडियो, आजको भ्लगलाई यहीँ अन्त गर्न चाहन्छु। फेरि पनि म तपाईँहरू समक्ष नयाँ नयाँ भिडियो, नयाँ नयाँ भ्लगहरू लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि म बिदा हुन चाहन्छु। ओके, यारिक यारिक नोगेन सेवारो।